नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। हामी विशेषतः आर्थिक कोणबाट कुराकानी गर्दै आइरहेको कर्पोरेट टकमा आज हामी जनता प्रसारण तथा प्रकाशन लिमिटेडको बारेमा चर्चा गर्नेछौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल। हामी आजको कार्यक्रममा समग्र सञ्चार क्षेत्रको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
एउटा तपाईँ मार्क्सवादी अर्थशास्त्रीको रूपमा परिचित हुनुहुन्छ होइन, यो सञ्चार क्षेत्रमा लाग्नुभएको छ, खास किन आवश्यकता पर्यो?
मार्क्सवाद भनेको भू यथार्थ अथवा ग्राउन्ड रियालिटीको कुरा हो र जनताको विचार को प्रचार प्रसार गर्ने भनिसकेपछि विगतका दिनहरूमा चौतारीमा मादल बजाएर, गिटार बजाएर आफ्नो कुराहरू जनतालाई सुनाइन्थ्यो, सिकाइन्थ्यो, बताइन्थ्यो, सिकिन्थ्यो भने अब चाहिँ त्यो पनि छोड्ने होइन, तर त्योभन्दा धेरै ठुलो मञ्च, डिजिटल मञ्च चाहिन्छ, यो विद्युतीय मञ्च चाहिन्छ भनेर यसको निर्माणमा हामी लागेका हौँ।
दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी गराउँ, यही 28 गते जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 5औं वार्षिक साधारण सभा हुँदैछ। हामी यसैमा विशेष केन्द्रित रहन्छौँ। अब यो तपाईँ अध्यक्ष भएको संस्थाको वार्षिक साधारण सभा हुँदैछ होइन, अलिकति यसबारे कुरा गरौँ न।
हामीले यो नारा बनाएका छौँ प्रोग्रेसिभ कर्पोरेट, प्रगतिशील कर्पोरेट भनेर। उत्ताउलो पनि हुने होइन, व्यावसायिकता पनि छोड्ने होइन, तर समाजलाई अगाडि बढाउने खालका कन्टेन्ट लिएर जानुपर्छ। समाजको उद्योग, व्यवसाय, चेतना, संस्कार, संस्कृति सबै कुरा त्यो अग्रगामी हुनुपर्छ भनेर लागेका छौँ। र त्यस सन्दर्भमा धेरै सानो सानो सेयर उठाएर 1,05,000 मिनिममको दरले उठाएर अहिले हामीसँग यो साधारण सभामा 1032 चान्चुन सेयरधनीहरू हुनुहुन्छ। र त्यस हिसाबले यो सानो सानो पुँजी सङ्कलन गरेर बनाएको संस्था भएको हुँदाखेरि यो जनतामा आधारित छ। यसमा कुनै एकजना व्यक्तिको हैकम अथवा कुनै इन्ट्रेस्ट ग्रुपको होल्ड छैन र आम जनताबाट सेयर उठाइएको हुँदा जनताप्रति नै प्रतिबद्ध छ। र हाम्रो चाहिँ टेलिभिजन छ, रेडियो 89.1 मेगाहर्ज जनता रेडियो छ र हाम्रो प्रकाशन पनि छ र जनता समाचार.com हाम्रो न्युज पोर्टल पनि छ।
जस्तो यो संस्थालाई भनिन्छ क्या नमुना संस्था भनेर, अरू सञ्चार उद्यम भन्दा किन यसो भने
यो अब अरू संस्था पहिलो कुरो त यो हाम्रो दक्षिण एसियाकै यो लिमिटेड भए पनि सामुदायिक चरित्रको सानो सानो पुँजी उठाएर बनाएको, कसैले योभन्दा पहिला परिकल्पना पनि गरेका थिएन। एक एक लाख रुपियाँ उठाएर ठुलो एउटा चाहिँ तपाईँको मिडिया हाउस बनाउन सकिन्छ भन्ने कल्पना कसैले गरेका थिएन। ठुल्ठुला पुँजीपतिहरू जुटेर सेयर लगानी गरेर अरू संस्था बनेका छन्। यो साना साना मान्छेहरूले बनाएको भएको हुँदाखेरि एउटा नमुना यो हो। र अर्को हामीले कुनै लाज नमानिकन घोषणा गरेका छौँ, हामी प्रगतिशील हौँ र देश र जनताको हितका लागि काम गर्ने सबै शक्तिलाई हामी साथ दिन तयार छौँ। युवाहरूलाई उद्यमतिर आकर्षित गर्नका लागि, विदेश पलायनबाट रोक्नका लागि त्यही खालका कन्टेन्टहरू बजाउँछौँ। हामी उत्ताउलो पनि छैनौँ, कुनै पार्टी विशेषसित हामी चाहिँ संस्थागत रूपमा नजिक छैनौँ। यहाँ भएका व्यक्तिहरू कतै अफिलिएटेड हुनुहोला, तर संस्थागत रूपमा हामी कुनै दल विशेषसित नजिक पनि छैनौँ र हामीले अहिलेसम्म सत्य तथ्यमा आधारित भएरै कार्यक्रमहरू लगिरहेका छौँ। त्यस हिसाबले अरूभन्दा हामी अलिकति फरक छौँ।
एउटा यो संविधानले परिकल्पना गरेको यो सहकारी, सार्वजनिक होइन निजी, यो परिकल्पनामा तपाईँहरू अगाडि बढिरहनु भएको छ।
निजी हजुर हजुर
निजीबाट पैसा उठायो, त्यस पछाडि सहकारी मार्फत त्यसमा सङ्कलन गर्यो, सङ्कलन गरिसके पछाडि सार्वजनिक रूपमा राष्ट्रिय वित्तलाई बलियो बनाउने भनेर तपाईँले जुन एउटा लक्ष्य राख्नु भएको छ होइन, कतिको सफल हुनुभएको छ यसमा?
हजुर। पहिलो कुरा त यो त सहकारीबाट सञ्चालित छैन, यो कम्पनी नै हो। अरू ब्याङ्क वित्तीय संस्था जस्तै लिमिटेड कम्पनी हो र एउटा निश्चित आधार तय गरेपछि हामी पब्लिकमा आम सर्वसाधारणले पनि सेयर हाल्ने ठाउँमा हामी जानेछौँ। यही 1,05,000 न्यूनतम हाल्न पनि कतिपय साथीहरूले यो महँगो भयो, अलि धेरै भयो, हामीलाई 8-10 हजार रुपियाँ सेयर हाल्ने चाहियो भन्नुभएको छ। पछि पब्लिकमा जाँदाखेरि हामी इच्छाअनुसार 8,000, 10,000, 2,000 पनि सेयर हाल्ने व्यवस्था गर्नेछौँ। जहाँसम्म सफलताको कुरा गर्नुभयो, यो नेपालको नीति निर्माताहरूको र ब्युरोक्रेटहरूको मनोविज्ञान चाहिँ व्यवसाय मैत्री छैन। भलै केही समय अगाडि अर्थ मन्त्रालयले डुइङ बिजनेसमा नेपाल अगाडि भन्ने कुरा चाहिँ आयो, तर यहाँ चाहिँ तपाईँको जस्तो गरी खानलाई धेरै नै गाह्रो छ। सहकारीलाई त एकदमै खुम्च्याएको छ। जस्तो कुनै लजिक दिन सक्नुहुन्न हाम्रो चाहिँ नीति निर्माताहरूले, ब्युरोक्राटहरूले कि सहकारीले कम्पनीमा लगानी गर्न पाउँदैन, कम्पनीले पनि सहकारीमा लगानी गर्न पाउँदैन, जबकि कानुनमा सहकारी पनि कृत्रिम व्यक्ति हो, सहकारी संस्था लिमिटेड कृत्रिम व्यक्ति हो, कम्पनी पनि कृत्रिम व्यक्ति हुन्छ। तर कम्पनीले सहकारीमा र सहकारीले कम्पनीमा लगानी गर्न, सहकारीले कम्पनीलाई ऋण दिन अथवा कम्पनीले चाहिँ सहकारीलाई ऋण दिन, ब्याङ्क वित्तीय संस्थाले चाहिँ नि सहकारीलाई ऋण दिन नपाउने बनाएको छ। सारांशमा भन्नुहुन्छ भने यो संविधानको अक्षर र भावना दुइटैको विपरीत छ, तर यो पनि चलिरहेको छ।
तर सरकारले त भन्छ नि पछिल्लो चरण यो व्यावसायिक मुद्दाहरूलाई अगाडि उठाउने, यिनीहरूको संरक्षण गर्ने, नीति नियम कानुन सबै बनाउने, त्यस पछाडि चाहिँ अगाडि चाहिँ आर्थिक मुद्दालाई अगाडि लैजाने त भनेको छ त।
नै भनेको छ, नै भनेको छ, तर त्यो कुरामा सीमित छ। किनभने थ्री पिलर इकोनोमी भनेर सरकारले सकेको आफूले गर्ने र नसकेका ठाउँमा सहकारी र निजीलाई अगाडि बढ्न दिने भनिसकेपछि निजी र सहकारीको, सहकारी र सरकारको, निजी र सरकारको मतलब चाहिँ साझेदारी हुनपर्दछ। र अलिअलि फाटाफुट्ट एक दुईवटा केसमा भए पनि निजी र सरकारको पब्लिक प्राइभेट चाहिँ पार्टनरसिप छ, तर सहकारी र सरकारको पार्टनरसिप कहीँ पनि छैन। र त्यही सहकारी र निजीको त हुन नदिने गरी नै बन्देज लगाएको छ। त्यसो भएर सजिलो चाहिँ छैन, एकदमै अप्ठ्यारो छ।
यो गुणस्तरीय ज्ञान र जानकारीले चाहिँ राष्ट्रिय एकीकरणको तपाईँहरूको मिसन छ होइन? यो भने के?
स्वाभाविक हो कि एकीकरण त भएकै छ, तर त्यसलाई व्यावसायिक ढङ्गले एकीकरण गर्नका लागि हामीले चाहिँ यसलाई यो संविधानले दिएको अवधारणालाई एक रूपमा लानुपर्छ भनिरहेको छ।
पाँचौँ वार्षिक साधारण सभा भइरहँदा तपाईँहरूले यो जुन लक्ष्य लिनुभएको थियो नि, त्यो लक्ष्य अनुसार कतिको आफू गइरहेको छु भन्ने लाग्छ?
हामीले लक्ष्यअनुसार त हामी प्रोग्राममा गएका छौँ, तर जसरी हामीले यो जनमतलाई अझै यसतर्फ आकर्षित गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ। त्यसलाई हामीले स्वीकार्नुपर्छ र हामीले हाम्रा कार्यक्रमहरूलाई अझै बढी व्यवसाय मैत्री बनाएर लैजाने दिशामा हामीले सङ्घर्ष गर्नुपर्नेछ। खास गरी यो व्यवसायलाई हेर्ने राजनीतिक पार्टी, तिनका कार्यकर्ता, अनि त्यसपछि सांसद महानुभावहरू, सबैलाई भन्दिनँ तर अधिकांश, र अनि ब्युरोक्राट, यी सबैको चाहिँ तपाईँको दृष्टिकोण सकारात्मक छैन।
एउटा रमाइलो प्रसङ्ग कसरी हेर्छन् त्यो भनिदिनु न।
हजुर, होइन, यो अब जस्तो भनौँ न, अब म कलेजतिर पनि सम्बन्धित छु। यो Ridge College of Engineering Management, Milestone International College, Milestone College of Science and Technology यतापट्टि छु। त त्यो विश्वविद्यालयकै कतिपय पदाधिकारीहरूको चेतना कस्तो छ भने हामीले अफिलिएसन दिएका छौँ र यिनीहरूले लुटेर खाएका छन्, त्यस्तो खालको चाहिँ नि मनोविज्ञान देखिन्छ। यिनीहरूले ट्याक्स तिरेका छन्, यिनीहरूले विश्वविद्यालयलाई चाहिँ नि सम्बन्धन शुल्क तिरेका छन्, त्यसबाट विश्वविद्यालय सञ्चालित भएको छ, त्यो चेतना छैन। र त्यो नभएकै कारणले गर्दाखेरि पोखरा विश्वविद्यालयको एउटा मोटो तथ्याङ्क अनुसार तपाईँको चाहिँ 50% भन्दा बढी बजेट यो सम्बन्धन दिएका निजी कलेजहरूको शुल्कबाट चल्छ। तर उहाँहरूले कहीँ नभएको, म मनोविज्ञानको कुरा गर्दाखेरि एउटा टेस्ट केसको रूपमा, जस्तो उदाहरणका लागि एउटा बोराको चिनी टेस्ट गर्नु पऱ्यो भने सिँगै बोराको चिनी खानु पर्दैन, सानो टुक्रा लिएर पिसेर ल्याबमा हेर्दाखेरि, माइक्रोस्कोपले हेर्दाखेरि अथवा त्यसमा चाहिँ केमिकल रिएजेन्ट हालेर टेस्ट गर्दाखेरि त्यसको चाहिँ क्वालिटी थाहा हुन्छ। त्यसै गरी एउटा टेस्ट केस चाहिँ नि मैले पोखरा विश्वविद्यालयलाई लिएको छु। तपाईँको चाहिँ अहिले पोखरा विश्वविद्यालयको म्यानेजमेन्ट फ्याकल्टीले D+ का विद्यार्थीहरू भर्ना नलिने भन्ने निर्णय गर्यो त्यहाँको एकाडेमिक काउन्सिलले। तपाईँको चाहिँ नि त्रिभुवन विश्वविद्यालयले लिन्छ, काठमाडौँ विश्वविद्यालयले लिन्छ, अनि त्यसपछि चाहिँ प्रवेश परीक्षा पास गर्न सक्यो भने अक्सफोर्डले पनि लिन्छ, दुनियाँको नामी विश्वविद्यालय एक नम्बरमा पर्ने अक्सफोर्ड नै होला, लिन्छ, तर पोखरा विश्वविद्यालय लिँदैन। त्यसले गर्दाखेरि अहिले पोखरा विश्वविद्यालयबाट अफिलिएट भएका कलेजहरूमा 50% पनि विद्यार्थी अकुपेन्सी छैन। यो किन गरेको, यसको लजिक केही पनि छैन, भयो भयो यत्तिकै भयो त्यो। अनि अब मैले भने सहकारीको बारेमा, सहकारीले कम्पनीमा लगानी गर्न किन नपाउने, कुनै एन्सर नीति निर्माताले, ब्युरोक्राटहरूले, सहकारी डिभिजनका हाकिमहरूले, सांसदहरूले दिन सक्नुहुन्न। तर त्यो ऐन पास भयो, सांसद साथीहरू नै यसमा लडिराख्नुभयो, तर कुन शक्तिले परिचालित गरेका छ, कसले कहाँबाट चाबी घुमाउँछ, अन्तिममा पछिल्लो सहकारी ऐन चाहिँ लागू हुँदा दुईटा भयङ्कर चाहिँ त्रुटि भएको छ। एउटा चाहिँ जानी जानी भएको छ, किनभने संविधानले सहकारी, निजी र सार्वजनिकले लिड गर्नुपर्छ।
यो जानी जानी यस्तो भएको छ।
समाजवाद उन्मुख अर्थतन्त्र हो, सकेसम्म बढी काम सार्वजनिक अथवा सरकारी लगानीको क्षेत्रले गर्नुपर्छ, त्यसमा शङ्का छैन। तर सरकारले गर्न नसकेको ठाउँमा निजी र सहकारीलाई गर्न दिनुपर्दछ भन्ने कुरा चाहिँ त संविधानमै लेखेको छ, त्यसको मूल भावना, अक्षर, लेटर एन्ड स्पिरिट त्यही हो। तर अनि सहकारी ऐन पछिल्लो के पास हुन्छ, त्यो धेरै सङ्घर्ष गर्दाखेरि पनि के पास भएको छ भने सहकारीले कम्पनीमा लगानी गर्न पाउँदैन, कम्पनीले सहकारीमा लगानी गर्न पाउँदैन, बचत तथा ऋण सहकारी संस्थाले कम्पनीलाई ऋण दिन पाउँदैन। अब यस्तो खालको तपाईँ अथवा कुनै कम्पनीले बचत तथा ऋण सहकारी संस्थामा सेयर हाल्न पाउँदैन। अनि त्यति मात्रै होइन, सहकारीले स्कुल कलेज चलाउन पाउँदैन अहिलेको ऐन अनुसार। अहिलेको शिक्षा ऐन 8औं संशोधन अनुसार सहकारीले स्कुल कलेज चलाउन पाउँदैन, त्यो चलाएको भए फिर्ता गर्नुपर्छ। यस्तो खालको उटपटाङ तपाईँको चाहिँ नि ऐन पारित भएको छ, यो जानी जानी भएको छ। र जस्तो हामी भन्छौँ नि, जस्तो हामी भन्छौँ कि मतलब कानुनको अज्ञानता क्षम्य हुँदैन, मैले जानिनँ त्यसो भएर चाहिँ कानुन तोडेँ भन्न पाइँदैन।
यो सच्याउनु पर्यो।
त्यसै गरी चाहिँ नीति निर्माताहरूले संविधान विरोधी कुरा पारित भइरहँदाखेरि यो हामीले जानिएन बिग्रियो भन्न पाइँदैन, यो धेरै सच्याउनु पर्नेछ। यस्ता बहुत धेरै केसहरू छन् जो चाहिँ नि व्यवसाय मैत्री रहेका छैनन्। जस्तो भर्खरै असाध्यै नजिकको मित्र हुनुहुन्छ, भर्खरै मन्त्रीबाट उहाँ हटाइनु भयो, त्यसमा चाहिँ अब मलाई दुःख छ, हुन त प्रधानमन्त्रीको अधिकारको कुरा हो, गोकर्ण विष्टजी। मैले उहाँलाई भने कि तपाईँले चाहिँ यो वैदेशिक रोजगारदाताहरूलाई यिनका कमजोरी होला नि, कमजोरीलाई कानुनबाट सच्याउने हो, नीति नियमबाट सच्याउने हो, तर यो यति धेरै चाहिँ कसैलाई 2 करोड कसैलाई 6 करोड चाहिँ यति ठुलो धरोटी किन राख्नुहुन्छ, त्यो त आवश्यकतै छैन। किनभने एउटा केसमा फ्रड गरेको छ, दुईवटा केसमा फ्रड गरेको छ भने जरिवाना तिराउनका लागि त त्यत्रो चर्को धरोटी राख्न पर्दैन। त अहिले बजारमा मुद्राको हाहाकार छ, पैसा छैन भने त्यस्तो अवस्थामा चाहिँ चर्को धरोटी राख्दाखेरि समाजवादको सिद्धान्तै विपरीत भयो। किनभने साना व्यवसायी अब रहन नसक्ने भए बाध्य भएर मर्जो गरेर ठुला चाहिँ वैदेशिक रोजगारवालाहरूको सिन्डिकेट हुने हो। यो उल्टो उल्टो बुद्धि कसले दिन्छ, किन गर्नुहोस् नगर्नुहोस् भन्दाखेरि अब उहाँले त्यसलाई चाहिँ मलाई दुःख लाग्छ, मेरो बहुत नजिकको मित्र, उहाँले सुन्नु भएन, मैले दुई तिनचोटि गएर मतलब सुझाव दिएँ। त तपाईँको अनि यस्तै गरी अहिले ब्याङ्कको
यो लगानी खुम्च्याउने कामदेखि सबैमा यसले चाहिँ
त्यति मात्रै होइन, जस्तो अहिले चाहिँ ब्याङ्कहरूको मर्जरको कुरा भइरहेछ, यो चाहिँ तपाईँको चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ विरुद्धको कुरा हो। कोही चल्न सक्दैन, घाटामा गएको छ, डुबिया छ भने मर्ज गर्नु स्वाभाविक हो। तर मर्ज गर्न चाहिँ प्रकारान्तरले फोर्सफुल भनेको छैन, तर प्रकारान्तरले ब्याङ्कहरूको चाहिँ मर्जरलाई चाहिँ नि फोर्सफुल गरिरहेछ, अलिकति बाध्यात्मक जस्तो घुमाएर, सोझै होइन मैले भनिहालेँ, घुमाएर गरिरहेछ। यसले त ब्याङ्कहरूको पनि सिन्डिकेट हुन्छ। हामीले प्रतिस्पर्धा बढाउने कि सीमित हातमा चाहिँ पुँजी केन्द्रित गर्ने, एकदम उल्टो काम भइरहेछ।
एउटा यो तपाईँहरूले यो थोरै थोरै पुँजी जुन सङ्कलन गरेर यहाँ सेयर सदस्य बनाएर यहाँ प्रकाशन छ, यहाँ रेडियो छ, यहाँ टेलिभिजन छ, यहाँ अनलाइन छ, यी विविध किसिमका यो सञ्चार माध्यम चलाइरहँदाखेरि कसै न कसैको टेवा चाहिन्छ होइन, कसरी चलिरहनु भएको छ?
यो त जनताको टेवाले चलेको छ, जनताको टेवाले चलेको छ, व्यावसायिक क्षेत्रको चाहिँ सहयोगले चलेको छ, विज्ञापन हो हाम्रो मूल
तपाईँले यो सरकारको यी विषयहरू उठाइरहँदाखेरि यो त जटिल कुरो रह्यो, लगानीप्रति सरकार त्यति राम्रो सकारात्मक देखिएन जस्तो वातावरण जुन भइरह
छैन। जस्तो भन्दाखेरि चाहिँ कुरा बडा गतिला छन्, तर जस्तो सिम्पल कुरो यो नीति निर्माताहरूलाई बुझाउन बाँकी छ। अब प्रधानमन्त्रीज्यूसँग त भेटै हुँदैन, हामीले कहाँबाट बुझाउने, र अर्थमन्त्रीजीलाई मैले दुई तिनचोटि भनेको छु, तर उहाँले त्यसलाई कुनै टेर बतास लाउनु भएको मैले देख्दिनँ। जस्तो उदाहरणका लागि वैदेशिक रोजगारी के अरे वैदेशिक उसमा लगानी लिएर आउने एउटा फर्ममा सिम्पल तिनवटा चाहिने सही गराएर स्वघोषणा गराउनुहोस् न, यो आतङ्ककारी पैसा होइन, यो मनी लेन्डिङ अथवा लन्ड्रिङ अथवा मुद्रा चाहिने ऊ गरेको सफाइ गरेर ल्याएको पैसा होइन, शुद्धिकरण गरेर ल्याएको पैसा होइन, र कुनै पनि मतलब चाहिँ त्यस्तो नराम्रो स्रोतबाट अवैधानिक स्रोतबाट ल्याएको भए सरकारले जफत गरोस् भनेर तिनवटा लाइन लेखेर चाहिँ 3 दिनभित्रमा खरबौँ पैसा आउन दिनुहोस् न, तपाईँलाई चाहिँ नि कहाँबाट आयो किन आयो भनेर चाहिँ 6 महिना एकदमै फास्ट ट्र्याकमा भयो भने वैदेशिक लगानी 6 महिना भन्दा पहिला आउँदैन। यो किन गराएको? यसको कुनै एन्सर छ? तपाईँ चाहिँ चिनमा लिएर जानुहोस्, दसौँ ट्रक डलर लिएर जानुहोस्, त्यहाँ चाहिँ तिनवटा लाइनमा घोषणा गराउँछ र इन्ट्री गर्छ। त विदेशको कम्पनी वैधानिक थियो कि थिएन, तपाईँलाई के खाँचो थिएन भने चाहिँ जफत गर्नुहोस्, सिम्पल कुरो।
कति बढ्न सक्ला यो तपाईँले भन्नुभए अनुसार चाहिँ?
अनि अमेरिकामा जस्तो चाहिँ भन्दा त भन्दैन, तर अमेरिकामा हामी बेला बेला के सुन्छौँ, फलानु आतङ्कवादी सङ्गठनको चाहिँ ब्याङ्क खाता सिज गर्यो, अर्थात् पहिला त खोल्न दिएको रहेछ नि, त उनीहरूले चाहिँ आफू कहाँ पैसा आउनको लागि अनेक उपाय गर्छन्, तर हामी कहाँ चाहिँ यस्तो मतलब चाहिँ नि उपाध्याय बाहुनले कसैले छोएको नखाने भने जस्तो चाहिँ नि सबै तपाईँको चाहिँ एकदम चाहिँ खारेर ल्याएको पैसा मात्रै आउनुपर्छ भनेपछि यो बिजनेस हुँदै हुँदैन। त्यसो भएर यो नीति निर्माताहरूको जुन साँघुरो दिमाग छ र प्रधानमन्त्रीको इच्छा शक्ति सकारात्मक छ त्यो म मान्छु। सरकारको पनि जुन नीति तथा कार्यक्रम ल्याएको छ त्यो सकारात्मक छ भन्ने मैले मान्छु। जस्तो उदाहरणको लागि सरकारको नीति तथा कार्यक्रममा कृषि र इन्जिनियरिङ शिक्षालाई प्राथमिकता दिने, व्यापक मात्रामा कृषि कलेज खोल्ने, सरकारले आङ्गिक क्याम्पस भनौँ, सरकार भन्नाले इन्भर्टेड कमाभित्र विश्वविद्यालयका आङ्गिक क्याम्पसलाई चाहिँ सरकारी भन्ने जनताको भाषामा चलन छ, आङ्गिक क्याम्पस खोल्ने र नपुग्ने ठाउँमा निजी र सहकारीलाई दिने भनेर प्रधानमन्त्रीजीले तयार गर्नुभएको नीति तथा कार्यक्रम राष्ट्रपतिजीले वाचन गर्नुभएको छ, त्यहाँ छ। अब तपाईँको सरकार भएको 3 वर्ष बित्न आँटो एउटा कृषि कलेज खुलिएको छैन।
त्यो कागजमा मात्रै छ।
भने किन यो तमाम मतलब चाहिँ संस्थाहरूले कलेज कृषि कलेज चलाउनु पाऊँ भनेर विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा, वन तथा कृषि विश्वविद्यालयमा दरखास्त हाल्नु भएको छ होइन, तर चाहिँ नि स्वीकृत गर्दैन। त यो के छ भन्दाखेरि तपाईँको कुनै पनि बिजनेस गर्न दिनु भनेको यो ब्युरोक्राटहरूको दिमागमा, विश्वविद्यालयका भिसी साहबहरूको दिमागमा, त्यहाँको कर्मचारी तन्त्रको दिमागमा, इभन मन्त्रीहरूको दिमागमा मेरो खल्तीबाट दिने हो भन्ने खालको मनोविज्ञान छ। यो त चाहिँ राष्ट्रलाई बिजनेस गर्ने ठाउँमा लैजाने हो, धेरैले रोजगारी पाउँछन् भन्ने चेतना छैन। तपाईँको विश्वविद्यालयका चाहिँ पदाधिकारीहरू आफ्नो खल्तीबाट दिएको ठान्नुहुन्छ, अनि मन्त्रीहरू चाहिँ कुनै बिजनेसको चाहिँ लाइसेन्स दिनु पऱ्यो भने खल्तीबाट दिएको ठान्नुहुन्छ।
जस्तो यो तपाईँले जुन गरिरहनु भएको सञ्चार उद्यम छ नि, यसमा सहयोग गर्ने व्यक्तिहरू कस्ता कस्ता हुनुहुन्छ त?
हजुर, यो सबै आम जनता हुनुहुन्छ, आम जनता, साथीभाइ, इष्टमित्र हुनुहुन्छ।
यो सहज छैन।
सहज छैन, सहज छैन नि। तपाईँको चाहिँ नि यो मतलब भारतमा जानुहोस्, पत्रिका छाप्नलाई सरकारले चाहिँ सहुलियतको कागज दिन्छ, अनि सञ्चार माध्यमहरूलाई चाहिँ सहुलियत दिन्छ। तर हामी कहाँ त चाहिँ यति यति जस्तो भनौँ न, अब हामीले यो टेलिभिजन चलाए बापत एउटा रोयल्टी समाज भन्ने छ, त्यसलाई रोयल्टी तिर्नुपर्छ। किन तिर्नुपर्ने? त्यो रोयल्टी चाहिँ यहीँ गीत बजेकै कलाकार कहाँ जाने, न कुनै मेकानिजम छ, न कुनै सफ्टवेयर छ। बरु यहाँ चाहिँ प्रत्येक कलाकारसित सम्झौता गरेर उनले चाहिँ उनको गीत यतिचोटि बजे बापत यति पैसा दिने गरे अब त्यो कलाकार कहाँ जाने थियो। हामी कहाँ यस्ता बेतुकका बिना कुराका चाहिँ चिजहरू छन्, जस्तो अब प्रसारण शुल्क तिर्नुपर्छ 2% होइन, त ट्याक्स तिरिसकेपछि, भ्याट तिरिसकेपछि अर्को शुल्क किन लगाउनु पर्ने? यो कुनै जवाब छैन। अनि विगतमा चाहिँ पुरानो 55 सालको ऐन रहेछ, बिचमा चाहिँ ल्याएको थिएन। अहिले यो चाहिँ तपाईँको यो सूचना विभाग अलि सक्रिय भएपछि लिन थालेको छ। विगतमा किन लिएन, अहिले किन लिन थालेको छ? ऐनमा भएर लिन थालेको छ। त यो प्रकारान्तरले, यद्यपि भाषामा होइन, तर प्रकारान्तरले त यो दोहोरो कर हो। किनभने त हामी भ्याट पनि तिरिरहेको हुन्छौँ, उतापट्टि चाहिँ प्रसारण शुल्क पनि तिर्नुपर्छ। यस्तो किन गर्नुपर्ने? एक द्वाराबाट एकै ठाउँबाट सबै काम किन हुँदैन? 10 ठाउँमा किन स्वीकृति गर्नुपर्ने? यो खालका चाहिँ समस्याहरू छन्।
यहाँ धेरै छन् यस्ता संस्थाहरू। त्यो मानेमा यहाँको दृष्टिकोण, लक्ष्य, उद्देश्यदेखि यी सब यावत विषयहरू केमा फरक छन् त?
थोरै व्यक्तिहरूले व्यावसायिक हो, यसमा शङ्कै छैन, हामीले लगानीकर्तालाई मुनाफा पनि दिनुपर्छ। तर यो चाहिँ नि यो पब्लिक लिमिटेड कम्पनी भए आउँदाखेरि हाम्रो अडिट सार्वजनिक हुन्छ। हरेक वर्ष हामी साधारण सभा गर्छौँ, हल्ला गरेर पत्रिकामा सूचना निकालेर गर्छौँ। अरू सञ्चार माध्यमले पनि गर्छन् होला, नगरिकन त सुख छैन, तर तिनीहरू चाहिँ कुनै बन्द कोठामा गर्छन् होला, हामी चाहिँ ओपनली गर्छौँ। त्यो हाम्रो बाध्यता पनि छ, आवश्यकता छ। त्यसले गर्दाखेरि हाम्रो हर हिसाब सार्वजनिक हुन्छ। अनि चाहिँ अरू कुनै प्राइभेट संस्थामा चाहिँ दुई थरी हिसाब राख्न सम्भव हुन्छ होला, हामी त्यो राख्न मिल्दैन। हामीले हरेक कुरा चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ नि यो जनताप्रति बढी उत्तरदायी छ। हामीले चाहिँ कुनै समाचारको प्रोमो बजाएर अनि बिचमा चाहिँ मिलापत्र गरेर बिचमा रोक्न मिल्दैन, किनभने हामीसँग चाहिँ 1032भन्दा बढी त सेयर होल्डर नै हुनुहुन्छ, सबैले क्वेसन गर्नुहुन्छ यस्तो किन भयो भनेर भन्नुहुन्छ। अनि त्यसबाहेक हामीले चाहिँ एथिक्स बनाएका छौँ कि हाम्रा कार्यक्रमहरू आमा, दिदी, बहिनी, दाजुभाइ सबै सँगै बसेर हेर्न मिल्ने बाहेक अरू प्रोग्राम त्यस्तो खालको दृश्यहरू हुनुहुन्न भन्ने हामीले भनेका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ यसै पनि फरक छौँ। र त्यसबाहेक हाम्रो संस्था सफल हुँदा यसले एउटा उदाहरण प्रस्तुत गर्छ, सफल हामीले बनाउनै पर्छ।
त्यो उदाहरण भने के?
र यसले के उदाहरण दिन्छ भने सानो सानो लगानीबाट यो संस्था सफल भएर जुन दिन हामी हाम्रा चाहिँ सेयरधनीहरूलाई थोरै भए पनि डिभिडेन्ड बाँड्न सफल हुन्छौँ नि, त्यही दिन चाहिँ के स्थापित हुनेछ भने 1-1 लाख उठाएर ठुलो हाइड्रो पनि बनाउन सकिनेछ। जस्तो अहिले चाहिँ तपाईँको 22-23वटा भन्दा बढी हाइड्रो त एकदम सङ्कटमा छन्। किन सङ्कटमा छन् भने ब्याङ्क लोनबाट सुरु गरे, अनि त्यसपछि चाहिँ तपाईँको नेटवर्थभन्दा बढी ब्याङ्क लोन छ रियालिटीमा, होइन, पेपर मिलाएको होला। अब त्यसले गर्दाखेरि तिनीहरू चाहिँ अहिले चाहिँ तपाईँको यो विद्युत खरिदको चाहिँ ब्यालेन्स नमिल्ने कारणले गर्दाखेरि अब टाट पल्टेर धेरैले त अब सरकारले लिऊ भनेर भनी पनि सके, ताला चाबी बुझाए।
ताला चाबी बुझाउने भनेको।
यहाँ सकारात्मक के हुनेछ भने सानो सानो पुँजी उठाएर सकेसम्म लोनमा नगएर मतलब चाहिँ नि संस्था सफल बनाउनका लागि यसले उदाहरण प्रस्तुत गर्नेछ र युवाहरूलाई सानो सानो पुँजी उठाएर ठुलो ठुलो कम्पनी, सानो कम्पनी त बनाएर गरिराख्नु भएकै छ, ठुलो ठुलो कम्पनी बनाउन सकिन्छ भन्ने उदाहरण हाम्रो संस्था सफल हुँदाखेरि प्रस्तुत हुनेछ।
अब जाउँ यो अन्तर्राष्ट्रिय सम्बन्ध र पहुँच विस्तारको विषयमा कसरी अगाडि बढिरहनु भएको छ?
हजुर हजुर। अहिले हाम्रो चाहिँ यो मित्र राष्ट्र भारतका विभिन्न टेलिभिजन च्यानलहरूसित हाम्रो सम्पर्क विस्तार भइरहेछ, चिनको चाहिँ टेलिभिजन च्यानलसित सम्बन्ध विस्तार भइरहेछ र त्यसबाहेक चाहिँ हामी यो सेटेलाइट अन्तर्राष्ट्रिय टेलिभिजन अलायन्सको चाहिँ हामी कार्यकारी सदस्य पनि छौँ।
नेपालको एकमात्र सदस्य हो।
हजुर, हामी एकमात्र सदस्य छौँ। अब मैले नठानी भन्नुपर्छ, जुन लेभलमा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार हुनुपर्ने हो त्यो त हुन सकेका छैन। त्यो हुनका लागि चाहिँ नि हाम्रै देशका चाहिँ नि नियम कानुनहरू बाधक छन्, तर अरू टेलिभिजनको तुलनामा हामी अन्तर्राष्ट्रिय सम्बन्धमा अगाडि छौँ।
एउटा
रसियाको पनि बिग एसिया भन्ने टेलिभिजनसित हामी सम्बन्धित छौँ, भाइचारा सम्बन्ध छ।
तपाईँले यो अघि व्यवसायको कुरा अलिकति गरिरहनु भएको थियो, सरकार चाहिँ सकारात्मक छैन भनेर।
हजुर,
यो सञ्चार
नै कुरामा सकारात्मक छ, तर नियम
काम त हुनु पर्यो। अर्को मैले तपाईँलाई यहीँ सँगै जोड्न खोजेको विषय के हो भने जस्तो सञ्चार क्षेत्र जुन यो सुसूचित गराउने क्षेत्र हो, यो क्षेत्रप्रति सरकारी दृष्टिकोण, नीति यो कस्तो पाउनु भएको छ तपाईँ?
नै यस्तो अलगै नराम्रो त्यस्तो केही छैन। सरकार सामान्यतया चाहिँ नि वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको लागि नेपालका हरेक सरकारहरू र खास गरी यो सरकार एकदमै संवेदनशील छ, त्यसमा चाहिँ नि कुनै दोष लाउनु पर्ने ठाउँ छैन। तर एज ए बिजनेस कहीँ पनि सजिलो छैन र त्यो सजिलो छैन भन्ने कुरा अहिलेका मन्त्रीहरूलाई बुझाउन सकिएको छैन।
एउटा छ नि यो,
एकदमै अप्ठ्यारो छ, हरेक ठाउँ अप्ठ्यारो छ।
जस्तो यो बुझाउन त सकिएन क्या, जस्तो तपाईँले सरकारले सकारात्मक भाव राखिरहेको भनिरहँदाखेरि जस्तो विज्ञापनकै सामान्य कुरा गरौँ न, यो त सार्वजनिक संस्था हो होइन, सार्वजनिक रूपमा यो समान विज्ञापनको वितरणको यो त नभएको भन्ने सुनिन्छ।
हजुर, हो, छैन त कहाँ समान हो, जसो पाउँछ त्यसैको छ। अब दुःख साथ भन्नुपर्छ कि छैन भन्नलाई एउटा दुईवटा थोरै झिँगा जस्तो चाहिँ सरकारी विज्ञापन छ हामी कहाँ, जबकि यो पब्लिक लिमिटेड कम्पनी हो, यसलाई बोलाइ बोलाइ दिनुपर्ने हो। र सरकारी विज्ञापनको लागि त हामीलाई पूर्वाग्रह नै राखिएको छ, हामीलाई चाहिँ पर्गिलिएकै छ, दिएको छैन। एकाध अलिकति यसो चाहिँ त्यहाँ विजय छ कराइहाल्छ भन्ने हिसाबले त्यो नजिकका साथीहरूले दिएका छन्। र यो दिनेमा पनि एउटा समस्या के देख्छु भने त्यहाँ पनि दलाल पुँजीवादले काम गरेको छ। सरकारी विज्ञापन पनि एजेन्सी मार्फत आउँदो रहेछ, एजेन्सीले प्ले गर्छ। अब हामी कहाँ चाहिँ अब सरकारको साथीहरूले नै चाहँदाखेरि त्यहाँ नछोड्नु है भन्दाखेरि त अब एजेन्सीको त्यो मध्यस्थताको काम दिन्छ होला। तर हामी कहाँ चाहिँ मैले सुनेसम्म के थाहा पाएको छु भने सकेसम्म त्यहाँ कुनै पनि विज्ञापन नजाओस् है भनेर सरकारका मान्छेहरू लागेको मैले थाहा पाएको छु।
यो निजी सबैमा हो कि
होइन, हामी कहाँ यो पूर्वाग्रह किन राखिएको छ मैले बुझ्दिनँ, किनभने हामीले जनताको सेवा गर्ने हो। र म यो टेलिभिजनबाट आज मतलब चाहिँ खुसी पनि दुःख पनि एउटा त्यस्तो अचम्मको सिचुएसन हुँदो रहेछ जुन तपाईँले प्रश्न राख्नुभयो। एकैचोटि भयङ्कर दुःख र भयङ्कर खुसी के म राख्न चाहन्छु भने यही एउटा च्यानल हो जसले अहिले सरकारको पक्षमा, सरकारका कामको पक्षमा प्रशंसा गर्ने र मतलब चाहिँ सकेसम्म त्यसलाई चाहिँ सेकताप गर्ने, जोगाउने मतलब चाहिँ च्यानल हो। अरूले त खेदिरहेका छन् सरकारलाई, अरूले त सरकारलाई खेदिरहेका छन्, तर यही एउटा मात्रै च्यानल हो जसले चाहिँ नि सरकारको राम्रो कामको चाहिँ प्रशंसा गरिरहेछ र आलोचना गर्ने बेला भएको छैन है भनेर सामान्यतया कहीँ त्यस्तो कहीँ दुर्घटना भएको भए र अथवा बिहान बिहान हाम्रो चाहिँ अनलाइनमा जनतासमाचार.com पत्र पत्रिकाको दिँदाखेरि अर्काको समाचार पत्र पत्रिकाबाट भनेर दिँदाखेरि चाहिँ नि सरकारको आलोचनाको समाचार छापिएको होला। होइन भने मैले के भनेको छु भने म छन्जेल यो प्रगतिशील सरकारको विरुद्धमा यहाँ न्युज छाप्न पाउँदैन है भनेर मैले अहिलेसम्म चाहिँ भनेको छु। तर एकैचोटि मैले भने खुसीको कुरा यहाँ बसेर जनताको पक्षमा काम गर्ने सरकारको चाहिँ पक्षमा चाहिँ काम गर्ने गरिरहेछ, खुसीको कुरा। किनभने साथीहरूले हामीलाई जतिसुकै हेला गरे पनि हामीले चाहिँ नि सरकारमा जाने साथीहरू हाम्रै मसँग सँगैका साथीहरू हुन् होइन, कोही जुनियर पनि छन्, कोही सिनियर पनि छन्।
दुःखको कुरा के हो?
खुसीको कुरा उनीहरूले जतिसुकै हामीलाई त्यहाँ लात हाने पनि हामीले यहाँबाट सपोर्ट गरेका छौँ। र दुःखको कुरा के छ भने सपोर्ट गर्दा गर्दै पनि हामीले लात खाएका छौँ। यो एकैचोटि खुसी दुःखको कुरा।
अब जाउँ यो संस्थाकै अलिकति कुरा अगाडि बढाइरहँदाखेरि, जस्तो तपाईँले भन्नुभयो यो विज्ञापनको समान किसिमको धारणा छैन, त्यसमा पनि हामीलाई त झन् लात हानिएको छ भन्ने विषय। अर्को सँगसँगै यो सञ्चार क्षेत्रमा अर्को तपाईँले यो लामो अनुभव गरिसक्नु भएकोले यो प्रश्न सोध्न सान्दर्भिक हो कि जस्तो लाग्छ।
म पुरानो पत्रकार पनि हो, विद्यार्थी छँदाखेरि पकेट मनीको लागि मैले पत्रकारिता गर्थेँ।
कुनै जस्तो यहाँ कतिपय सञ्चार क्षेत्र यस्तो पनि देखिन्छन् कि कुनै पनि मिसन पुरा गर्नको लागि सञ्चार एउटा संस्था खोल्ने, त्यो मिसन सकिनासाथ जाने, त्यो प्रवृत्ति पनि यहाँ देखिरहेको छ। तपाईँले पनि अनुभूत गर्नुभएको होला। खास यस्तो किन भइरहेछ नेपालमा?
नै यस्तो छ, यो हाम्रो देश चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रयोगशाला हो। तपाईँको चाहिँ नि यहाँ औषधिमा पनि हाम्रा नानीहरूलाई प्रयोग गर्छन्, हाम्रा मान्छेलाई प्रयोग गर्छन्, मल्टिनेसनल कम्पनीहरूले, कुनै रोकटोक छैन। अनि नीतिहरूमा पनि जस्तो भनौँ अब तपाईँको वन अध्ययनको क्षेत्रमा अब एकचोटि सिसौ लगाऊ भनेर जनताले चाहिँ आफ्नो मकैबारी फाँडेर खेत फाँडेर चाहिँ तपाईँको चाहिँ सिसौ लगाए, ती सारा सिसौ मरे, कुन स्तरको बिरुवा चाहिन्छ त्यो पनि मतलब छैन। सबै पनि प्रयोगशाला बनाउने कारणले गर्दा एउटा भेस्टेड इन्ट्रेस्ट लिएर कानुनमा के घुसार्नु पर्नेछ, यहाँ भएका नेपालीहरूको जात जातिको बिचको एकता कसरी तोड्नु पर्नेछ, कसरी नेपाली जनतालाई लडाएर यहाँ बसेर इन्डिया र चाइनालाई चाहिँ हिर्काउनु पर्नेछ भन्ने अन्तर्राष्ट्रिय साम्राज्यवादी रणनीति अनुसार नेपाललाई प्लेग्राउन्ड बनाइएको हुँदाखेरि र र र र त्यो प्लेग्राउन्ड बनाउन सञ्चार क्षेत्र सबभन्दा बढी उपयुक्त भएर सञ्चारले त दिमाग बिगार्दै हुन्छ नि।
यहाँको भाषामा यो सबै क्षेत्रमा
जस्तो भन्नुहोस् न, भारतको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने कहीँ मतलब चाहिँ प्रतियोगिता भयो भने हाम्रा छोरीहरूले जिते, भारतका छोरीहरूले जिते भन्नुहुन्छ, खुसी हुनुहुन्छ, त्यहाँ कसैले विरोध गर्दैन। अनि हामी कहाँ चाहिँ नि प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले भनिदिनु भयो कि नेपाली छोरीहरूले जिते, ओहो तपाईँ तथाकथित चाहिँ नि अधिकारवादी महिलाहरू, हामी चाहिँ हामीलाई छोरी भन्न पाइन्न, अब यो भयो चेली भन्न पाइन्न, यस्ता खालका मतलब चाहिँ तपाईँको लज्जास्पद चाहिँ तर्क गर्ने। कता एउटा सामाजिक सञ्जालमा त चाहिँ नि आमा शब्द अपमानजनक हो भनेर पनि एउटा चाहिँ नि महिलाको नाममा आएको मैले स्ट्याटस देख्दै थिएँ। त यस्तो यो यतिसम्म घृणित गलित पतित मतलब चाहिँ नि कुरा उठाउने जस्तो अभियान चाहिँ यहाँ जस्तो त्यति मात्रै होइन, जस्तो अघिल्लोचोटि अर्थमन्त्री हुँदाखेरि सुरेन्द्र पाण्डेजीले चाहिँ एउटा तपाईँको दलित र गैर दलितको बिहे भयो भने तिनीहरूलाई घरमा टिक्न गाह्रो पर्छ, यो चाहिँ नि सम्मिश्रण कसरी गर्ने त?
हो, यो चाहिँ किन भइरहेछ?
हामी कहाँको मुख्य समस्या भनेको चाहिँ नि दलित र गैर दलितको समस्या हो, दलितहरूको हेपाइको समस्या हो। त्यसलाई समाधान गर्न त चाहिँ दलित र गैर दलितको बिहे भयो भने त सुस्तरी हट्दै जान्छ, बाहुनको भान्जा विश्वकर्मा हुनसक्छ, विश्वकर्माको ज्वाइँ बाहुन हुनसक्छ, इत्यादि रीतिले चाहिँ यो हुन्छ भनेर उहाँले बजेट ल्याउनु भयो, दलित र गैर दलितको बिहे भयो भने 2 लाख रुपियाँ चाहिँ व्यवसाय गर्न दिने भनेर। यसै गरी शब्द जेसुकै भन्नुहोस्, विधवा शब्द भनेको श्रीमान चाहिँ नभएको भने हो, त्यसलाई अर्को शब्दमा एकल भन्ने छ, त्यो त्यसमा केही आपत्ति छैन। श्रीमान मरेको महिला हुनुहुन्छ भने उहाँलाई व्यवसाय गर्न 2 लाख दिने भनेको त्यसको विरुद्धमा यो एनजिओवाला महिलाहरू यति उफ्रिनुभयो, यति त्यो उहाँलाई के आपत्ति छ कि मतलब हामीले त विगतमा हामी गीत गाउँथ्यौँ कि कसैको पीडा व्यक्त गर्दाखेरि प्रवासीको कथा जस्तो, विधवाको व्यथा जस्तो, विधवाको व्यथा चाहिँ नि त्यो श्रीमान मर्न थाहा हुन्छ नि, त्यो चाहिँ मतलब एनजिओको डलर खाने मतलब चाहिँ मान्छेलाई थाहा हुन्छ र, तर चाहिँ नि त्यो यति प्रेसर पर्यो कि सुरेन्द्रजी त्यसबाट चाहिँ झन्डै ब्याक हुने अवस्था सिर्जना भयो।
यो प्रोत्साहन गरिएको हो,
मतलब एउटा मतलब श्रीमान गुमाएकी महिला, उसको समाजमा कति पीडा हुन्छ, कति समस्या हुन्छ, उहाँलाई व्यवसाय गर्न 2 लाख रुपियाँ दिने भनेर अर्थमन्त्री चाहिँ तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको प्रस्तावलाई सडकमा ब्यानर लिएर, त्यो फोटो अहिलेसम्म मसँग छ, ब्यानर लिएर चाहिँ नि दुःख लाग्छ कि केही महिलाहरू चाहिँ आउनुभयो।
त्यो अधिकारवादीको नाममा ब्यानर लिइन्छ।
त ती सबै राष्ट्रघातीहरू हुन्। किनभने एउटा चाहिँ श्रीमान गुमाएको, त्यसलाई एकल भन्नुहोस् कि विधवा भन्नुहोस्, विधवाको अर्थ त्यही हो, श्रीमान गुमाएको भनेको, त्यो चाहिँ भन्नुहुन्न अरे। यो त रमाइलो लाग्छ कि मतलब अस्ति एउटा साथीले व्यङ्ग्य पनि गरेका थिए, मतलब चाहिँ नि शब्दहरूको यस्तो दुरुपयोग, अपमानजनक शब्द भन्न हुँदैन, नेत्रहीन भनौँ, कसैलाई अन्धो नभनौँ, अपाङ्ग भनौँ, लङ्गडो नभनौँ, त्यो त ठिक छ, तर त्यसलाई यति तोडमोड गरिएको छ कि मतलब चाहिँ फरक ढङ्गले सक्षम हुन्छ कोही नचाहिने कुरा। फलानु मानिस भिरबाट लडेर अपाङ्ग भयो भन्न भएन रे, फलानु मानिस भिरबाट लडेर चाहिँ फरक ढङ्गले सक्षम भयो, मतलब अपाङ्गता भयो, दुःख पाउनु भएको छ, सहयोग गर्नुपर्छ भन्ने कुरा एकातिर छ, अनि अपाङ्ग भन्न पनि नहुने, यस्ता यस्ता खालका उटपटाङ कुरा लिएर आउने र त्यसपछि चाहिँ नि वास्तविक पीडित जो अपाङ्गता भएको मान्छे हुनुहुन्छ, जो चाहिँ श्रीमान गुमाएको मान्छे हुनुहुन्छ,
यसलाई यो सबै विषय भनिरहँदाखेरि यो सरकारले नियन्त्रण गर्न नसकेको हो यी विषय।
हो हामी कहाँ चाहिँ एनजिओको यस्तो बाढी आयो कि तपाईँको चाहिँ विगतमा एकचोटि कुन चाहिँ सरकारले प्रयास गरेको थियो कि आइएनजिओहरूले पनि अडिट रिपोर्ट सरकारलाई बुझाउनु पर्छ भनेर। यो सामान्य कुरा हो नि, कुनै पनि देशको खर्च कसरी गर्छौ तिमी गर, तर रिपोर्ट सरकारलाई बुझाउ भन्दाखेरि यहाँका ठुल्ठुला आइएनजिओवालाहरू यस्तो चाहिँ नि बवाल गरे कि सरकार 2 दिनमा ब्याक भयो। उनीहरूको सरकारका मान्छेमाथि कति ग्रिप रहेछ, सरकारका मान्छेको गर्दन कसरी समाएका रहेछन् तीबाट प्रमाणित हुन्छ। ए बाबा, कुनै देशको सरकारले मका तपाईँ एकातिर वैदेशिक लगानी सिधै चाहिँ उद्योग खोल्न आउने लगानीलाई चाहिँ नि 6 महिना लाउनुहुन्छ जाँच पडताल गर्न। एनजिओ मार्फत जनता भड्काउन आएको छ कि हतियारको कारोबार गर्न आएको छ कि विभिन्न आवरणमा हामीलाई शङ्का छ। कतिपय बन्द हुनुपर्छ भने होइन, उनको हिसाब पारदर्शी हुनु पऱ्यो नि, कहाँ लगानी गरेर सरकारले अडिट रिपोर्ट बुझाउनु पऱ्यो नि, पब्लिक अडिट हुनु पऱ्यो नि, उनले गोप्य अडिट गर्ने रे पब्लिक अडिट नगर्ने रे, यस्तो कहीँ हुन्छ?
तपाईँको भनाइ चाहिँ यो एनजिओहरू बन्द हुनुपर्छ नेपालमा।
र एनजिओ पनि कुन चाहिने हो कुन नचाहिने हो, चाहिने फिल्डमा मात्रै, त्यसमै सरकार मार्फत यो समाज कल्याण मन्त्रालय मार्फत बजेट आउनु पऱ्यो कि डाइरेक्ट आउनु भएन। किन डाइरेक्ट आउनु पर्यो? आवश्यकता हो कि होइन, किन ल्याउनु दिने पैसा?
अब जाउँ यो क्लिन फिडको सन्दर्भमा यहाँको धारणा के हो यसमा?
क्लिन फिड हुनुपर्छ, किनभने जुन विज्ञापन बन्छन् त्यो कलाकार, नेपाली कलाकारले खेल्न पाउनुपर्छ, त्यसको ट्याक्स चाहिँ हुनुपर्छ। त्यति मात्रै होइन, तपाईँको यो युट्युबमा बज्ने चाहिँ नि गीतहरूको जुन छ त्यसमा चाहिँ ट्याक्स लाग्नुपर्छ, फेसबुकबाट चाहिँ हुने बुस्टिङमा ट्याक्स लाग्नुपर्छ र सम्भव भएसम्म मान्छेको सामाजिक सञ्जाल सम्पर्क गर्ने हो। त्यसको लागि चिनिया सरकारले जस्तै आफ्नै सामाजिक सञ्जाल बनाउनुपर्छ, तपाईँको चाहिँ नि क्युक्यू अनि विच्याट जस्तो, र चाहिँ नि यी विदेशी चाहिँ नि फेसबुक यी ट्विटर बन्द गर्नुपर्छ।
एउटा यो तपाईँले अघि अलिक
किनभने सामाजिक सञ्जाल भनेको एक नेपालीले अर्को नेपालीसित सम्पर्क गर्ने माध्यम हो र त्यसको पैसा नेपालमा रहनु पर्यो। अब अरबौँ पैसा चाहिँ तपाईँ फेसबुक, ट्विटर र चाहिँ तपाईँको चाहिँ नि युट्युब मार्फत बाहिर गएपछि अहिले त वास्तवमा हुनुहुन्छ भने नि यस्तो मतलब चाहिँ नि अन्याय भएको छ यो सञ्चार क्षेत्रमा। हिजो सामान्य कलाकारले पनि क्यासेट सिडी बेचेर चाहिँ कमसेकम वर्षको 8-10 लाख कमाउनुहुन्थ्यो। अहिले त एकदम टपकाले चाहिँ जसको भ्युवर चाहिँ 1 करोड 1.5 करोड हुन्छ त्यस्ताले त कमाएका छन्, तर अरू बाँकी चाहिँ
मात्र यो मापन भनेको युट्युबमा रह्यो,
तलका चाहिँ सबै मर्यो। जसले चाहिँ ठुलो भ्युवर पुऱ्याउनु सक्दैन त उसको त कामै लाग्दैन।
यो टिभीएन छुट्टै छ, तपाईँहरू त्यसमा आबद्ध त हुनुहुन्न, यसलाई कसरी लिनु भएको छ यो?
होइन, जस्तो यो के यो सञ्चार क्षेत्रको सङ्गठनबारे यो त सङ्गठन बन्ने र चाहिँ आफ्नो चाहिँ पेसागत हकहितको मर्यादाको चाहिँ ख्याल गर्ने कुरा ठिकै हो, त्यसमा अन्यथा हाम्रो केही पनि भनाइ छैन। त त्यसले चाहिँ नि त्यो आफ्नो पावर प्रयोग गरेर सीमित व्यक्तिलाई मात्रै फाइदा पुर्याउने चाहिँ गर्न हुँदैन। जस्तो अघिल्लोचोटि चाहिँ नि प्रधानमन्त्रीज्यू चिन जाँदाखेरि, राष्ट्रपतिज्यू चिन जाँदाखेरि त्यही सीमित संस्थाका मान्छे मात्रै सञ्चार माध्यमको रूपमा गए। तर चाहिँ नि जस्तो दक्षिण एसियाकै एकमात्र सामुदायिक चरित्रको टेलिभिजन हाम्रो संस्थालाई सोधिएन पनि, त्यस्तो चाहिँ हुनु हुँदैन। तर सङ्गठन बन्ने कुरा त ठिकै छ।
अब चाहिँ यो एचडी टिभीको सन्दर्भमा कति छन् नेपालमा अहिले त?
टिभी त 13वटा छन् भन्ने हामीले मोटामोटी हेरेका छौँ।
जस्तो तपाईँहरूले नै यसमा लगानी गर्नुभयो होइन एचडीमा, खास किन हो यसको?
हजुर, नै यो त पिक्चर क्वालिटी राम्रो हुनु पऱ्यो, जनताले जुन फोटो हेर्नुहुन्छ त्यो चाहिँ राम्रो चाहिँ स्तरीय चाहिँ तस्बिर जाओस् भन्ने कुरा हो।
तपाईँले यसो भनिरहँदा क्या यो केबल टिभीहरूले पनि एचडी लेख्ने, त्यही अनुसार अगाडि बढ्ने, अब यस्ता सेटेलाइटमा गएका जुन एचडी टिभीहरू यसको त लगानी अहिले धेरै नै रहन्छ, यो दुइटैलाई एउटै
यस्तो हो, यो मिल्दैन, त्यो गर्न मिल्दैन। हामी कहाँ जसले जे गरे पनि भएछ कि तपाईँको केबल डिस्ट्रिब्युटरले त्यही केबल डिस्ट्रिब्युट गरेरै नाफा लिनुपर्छ, कमाउनुपर्छ र उहाँहरूले टिभी खोल्ने हो भने छुट्टै खोल्नु। जसले वितरणको अधिकार ल्याएको छ, लाइसेन्स लिएको छ, त्यसले पनि चाहिँ नि टिभी सञ्चालन गर्न थाल्दाखेरि त विकृति स्वाभाविक ढङ्गले जान्छ, विज्ञापन बजार प्रदूषित हुन्छ, अनि त्यसको रेट घट्छ, अनि टेलिभिजन च्यानलहरू चलाउन नसक्ने अवस्था हुन्छ, अनि त्यसपछि त्यसको स्ट्रेन्थ पनि कमजोर हुन्छ। र स्वाभाविक हिसाबले जसरी अहिले विद्युतमा समेत तपाईँको उत्पादन गर्ने र प्रसारण गर्ने संस्था छुट्टै हुनुपर्छ भन्ने कुरा आइरहेको छ, त्यसै गरी चाहिँ नि यसमा चाहिँ नि केबल डिस्ट्रिब्युटरले लोकल्ली हो, ठिक छ, लोकल समाचार दिनका लागि आवश्यकता हुन्छ, सबै स्थानीय समाचार राष्ट्रिय टेलिभिजनले सेटेलाइट टेलिभिजनले कभर गर्न नसक्ला, त स्थानीय गतिविधिमा केन्द्रित गर्नुपर्ने। तर cable to cable, cable to cable जोडेर चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय टिभी सर लाने भनेको यो ठुला टेलिभिजन च्यानललाई सिद्ध्याउने कुरा हो।
यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा जुन देखिरहेछ क्या।
यो सिद्ध्याउने कुरा हो, ठुला च्यानललाई सिद्ध्याउने र अनि भोलि बिहान चाहिँ त अब त्यसले राष्ट्रिय आवश्यकता पूर्ति गर्दैन, त्यो चाहिँ अराजकताको स्थिति सिर्जना हुन्छ।
नेकपामा तपाईँ शिक्षा विभागको उपप्रमुख हुनुहुन्छ होइन, एउटा राजनीतिबाट सञ्चार उद्यमीको रूपमा आइरहँदाखेरि समाजले कसरी हेरिरहेको छ त्यस पाटोमा अलिकति विश्लेषण गरौँ न थोरै।
होइन, अब समाजले त अब हामीले कुरो बुझाउने हो भने सकारात्मकै लिएला, हामीले कुरा उठाइहाल्नुभयो। मदन भण्डारीजी मतलब चाहिँ महासचिव हुँदाखेरि त्यतिखेरै हामी चाहिँ फरक फरक धारमा रहेका साथीहरू, त्यतिखेर कोही मदन भण्डारीको पक्षमा हुनुहुन्थ्यो, कोही चाहिँ सिपी मैनालीको पक्षमा हुनुहुन्थ्यो। त फरक फरक धारमा रहेका साथीहरूले पनि एउटा कुरा लिखित रूपमा बुझाएका थियौँ। त्यो के छ भने अब बहुदल आयो, किनभने 46मा बहुदल आएको थियो, हाम्रो चाहिँ 49मा चाहिँ भएको महाधिवेशन, बहुदल आयो र अब चाहिँ आफै कमाएर बाँच्ने कार्यकर्ताहरू बनाउनुपर्छ। होइन भने चाहिँ कि त यो खर्च चलाउन नसक्ने कार्यकर्ता निराश हुन्छन्, कि त चाहिँ नि पोलिटिक्सलाई प्राइभेट लिमिटेड कम्पनी सरह ठानेर पोलिटिक्सलाई चाहिँ प्रदूषित गर्छन्।
प्रदूषित बनाउँछन्।
त्यसो हुँदाखेरि चाहिँ नि आफै कमाएर बाँच्ने कार्यकर्ता बनाउनुपर्छ, जसले जे सक्छ पत्रकारिता गर्ने पत्रकारिता गर्नु पर्यो, उद्योग चलाउने उद्योग चलाउनु पर्यो, कलेज चलाउने कलेज चलाउनु पर्यो, खेती गर्नेले खेती गर्नु पर्यो, व्यवसाय व्यापार गर्नेले व्यवसाय व्यापार गर्नु पर्यो। आफ्नै खुट्टामा उभिएर पार्टीलाई, जनतालाई, सरकारलाई बोझ नहुने गरी हरेकचोटिको टिकट आउको चाहिँ प्रसङ्ग चल्दा भए सांसद नभए मेयर, त्यो पनि नभए वडाध्यक्ष रोई कराई गरेर लिनुपर्ने त्यो अवस्थामा चाहिँ कार्यकर्ता कतिखेर हुन्छ भने पोलिटिकल नियुक्ति बाहेक उसको कुनै पोलिटिकल नियुक्ति अथवा टिकट बाहेक चाहिँ उसको कुनै आधार रहँदैन। त्यतिखेर चाहिँ मान्छे यो नियुक्ति र चाहिँ उसको लागि पदका लागि रोई कराई गर्छ। जब चाहिँ आफै उभिन सक्ने हुन्छ अनि बल्ल त्यसलाई चाहिँ सेवाको क्षेत्र ठान्छ। त्यसो भएर चाहिँ आफै उभिन सक्ने हुनुपर्छ भनेर चाहिँ पाँचौँ महाधिवेशनदेखि बोलियो। त्यसलाई आठौँ महाधिवेशनमा अलिकति स्थापित गरियो, नौौँ महाधिवेशनमा चाहिँ त्यसलाई सैद्धान्तिक रूपमा सूत्रीकृत गरियो र त्यो गरे आउँदाखेरि केही त गरेर देखाउनु पर्यो भनेर चाहिँ नि यो क्षेत्रमा लागेको एउटा। अर्को चाहिँ आवश्यकता पनि हो राष्ट्रवादी, तटस्थ, निष्पक्ष र प्रगतिशील। किनभने चाहिँ यो कतिपय अब नाम नलिने विदेशी च्यानलले चाहिँ नि फलाना ठाउँमा भगवान् भेटियो अरे, यस्ता समाचार हामी छाप्दैनौँ होइन। तपाईँको हुँदै नहुने कुरा, अन्धविश्वास फैलाउने कुरा, त्यसलाई सपोर्ट गर्ने कुरा होइन, त्यस्ता कुरा हामी बजाउने छाप्ने गर्दैनौँ। प्रगतिशील कुरा, समाजलाई अगाडि बढाउने कुरा, जाति, जनजाति, महिला, दलित देखि लिएर सिङ्गो राष्ट्रलाई अगाडि बढाउनका लागि त्यस्ता कन्टेन्ट तयार गर्ने, त्यस्ता विषयवस्तु तयार गर्ने र राष्ट्रहितमा दह्रो भएर उभिने त्यस्तो चाहिँ आवश्यकता छँदै थियो त्यस्तो च्यानलको। किनभने म एउटा मात्रै घटना
तपाईँले यो नेतृत्व गर्नुभएको,
म तपाईँलाई बताउँछु। जतिखेर यो संविधान जारी हुँदै थियो त्यतिखेर चाहिँ नि नेपाल टिभी तटस्थ बस्ने, फल्नाले यस्तो भन्नु फल्नाले उस्तो भन्नु बोल्ने, उसले डिसिसिभ कुरा केही नगर्ने। अरू अधिकांश सञ्चार माध्यम चाहिँ अहिले यत्र वर्ष चाहिँ संविधान जारी नभएर के भयो, अब पनि नहुँदा केही फरक पर्दैन भनेर बोल्ने। हाम्रो नेताहरूलाई हामी धन्यवाद दिनुपर्छ जो अडिएर चाहिँ संविधान जारी गराउनु भयो, वर्तमान प्रधानमन्त्री लगायत होइन, उहाँहरूलाई हामी धन्यवाद दिनुपर्दछ। त त्यतिखेर चाहिँ हामीलाई के फिल भयो भने राष्ट्रको पक्षमा अडिने, एन्टी करेन्ट एन्टी विन्ड भएर भए पनि चाहिँ दह्रोसँग अडिएर चाहिँ राष्ट्रको पक्षमा बोलिने, अडिने, बोल्ने, देशको पक्षमा बोल्ने च्यानल चाहिन्छ भन्ने हिसाबले हामीले बनाएका।
अब जाउँ, यो तपाईँले जति कुरा गर्नुभयो यसको अहिलेको योगदान जुन तपाईँले नेतृत्व गरिरहनु भएको छ, प्रकाशन, रेडियो, अनलाइन, टेलिभिजन होइन, यसको योगदान र आगामी योजना के छ?
योगदान त मैले भनिहालेँ, हामी जनताको पक्षमा उभिने हो, जनताको आवाजलाई लिएर आउने हो, जो जनजागरणमा लागेका प्रगतिशील कलाकार हुनुहुन्छ उहाँहरूलाई लिएर आउने हो, जो चाहिँ लोक कलाकार हुनुहुन्छ वास्तविक अर्थमा उहाँहरूलाई अगाडि लिएर आउने हो। योगदान हाम्रो यही नै हो, राष्ट्रवाद। र अब पत्रकारिता क्षेत्रमा नयाँ मानक स्थापित गर्ने कुरा पनि हो। र अब आगामी योजना चाहिँ अब हामी यो हाम्रो पुँजीको केही कमी छ, त्यसलाई चाहिँ आउने 5-7 महिनामा हामीलाई पुरा गर्छौँ। हाम्रो नयाँ स्टुडियो सुरु गरेका छौँ। हामी चाहिँ यो हास्य सम्राट लगायत चाहिँ नि जनताको हाँसो लगायत केही चाहिँ हास्य कार्यक्रमहरू पनि लिएर आउँदैछौँ। र मौलिक नेपालीपनमा कुनै विदेशी चाहिँ फ्रेन्चाइज खरिद गरेर होइन, त्यो गर्दाखेरि धेरै पैसा बाहिर जान्छ। एकछिन चाहिँ जनतालाई मनोरञ्जन त हुन्छ, तर चाहिँ धेरै पैसा बाहिर जान्छ। त्यसो होइन, त्योभन्दा राम्रो क्वालिटीको तर नेपालमै सिर्जना गरेका प्रोग्राम लिएर जाने र आउँदा वर्षमा चाहिँ शुद्ध समाचार मात्रै भन्ने अर्को जनता च्यानल स्थापित गर्ने त्यो योजनामा हामी छौँ।
भनेको अब नेपाली स्वाद पाउँछन्, सबैले पाउँछन्, यो तपाईँको प्रतिबद्धता।
हजुर हजुर, पाउँछन्, प्रतिबद्धता।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जनता प्रसारण तथा प्रकाशन लिमिटेड र समग्र सञ्चार क्षेत्र, सञ्चार उद्यम, नेपालको अर्थ राजनीतिको बारेमा कुरा गऱ्यौँ। हामीसँग आज अतिथि हुनुहुन्थ्यो जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल। हस् त, आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।